अमेरिका र इन्डियाको सत्तापक्ष मोदीको सम्बन्ध पछिल्लो समय थप बिग्रदै गइरहेको छ। इन्डियाका केही क्षेत्रहरूमा अलग राज्यको मुद्दा बलियो बन्दै गइरहेको छ, जसका पछाडि अमेरिकाको हात रहेको छ। दक्षिण एसियाका कुनै पनि देशहरूसँग इन्डियाको खास राम्रो सम्बन्ध छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी निकट मानिने अर्बपति व्यवसायी गौतम अडानी विरुद्ध अमेरिकामा धोखाधडी र घुसको आरोपमा मुद्दा दायर भएपछि मोदी सत्ता थप सङ्कटमा परेको छ। एकपछि अर्को सङ्कटमा फस्दै गएको मोदीको सत्ता, इन्डियाको भविष्य, नेपालसँग त्यसको प्रत्यक्ष सरोकार र विश्व भू राजनीतिमा पार्ने असरको विषयमा आज म कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी थप सङ्कटमा पर्दै गएका छन्। मोदीलाई अमेरिकाले अझ अप्ठ्यारो पार्दै गएको, कस्दै गएको देखिन्छ। इन्डिया र अमेरिकासँग प्रत्यक्ष सरोकार एमसीसी परियोजनामा नेपाल पनि जोडिएको छ। ट्रम्प अमेरिकी राष्ट्रपतिमा निर्वाचित भइसकेपछि एसपीपीलाई लिलीप्याड मोडेलमा नेपाल भित्र्याउने तयारी गरेपछि मोदी अहिले झस्किएको देखिन्छ। भारत अहिले सङ्कटमा पर्नुको मूल कारण के हो? मोदीसँग किन रुष्ट छ अमेरिका र नेपालभित्र त्यसको असर के पर्छ?
अब नरेन्द्र मोदी अब दुई पटक प्रधानमन्त्री भएको बेलामा, अहिले त तेस्रो पटक भयो, दुई पटक हुँदाखेरि ट्रम्पसित पनि उनले हात मिलाए, अँगालो हाने, बाइडेनसँग पनि अँगालो हाने है। अब अँगालो हाल्न त हाले, अब निकट छौँ हामी भनेर उनले मात्र उनको पेड मिडियाले चाहिँ हाइलाइट गर्यो, मोदीलाई त अमेरिकाले यसरी प्रतिष्ठित किसिमले प्रतिष्ठित स्थान दियो, अन्तर्राष्ट्रिय नेताहरूमा उनले विशेष स्थान पाएको छन् भन्ने किसिमको भाष्य प्रयोग गर्यो। उनका पेड मिडियाले यसो गरे र उनीहरूले निकै खर्च गरेका छन्, सरकारी स्रोतै दुरुपयोग गरेर विभिन्न युट्युबमा पनि त्यही लगानी गरे देखिन्थ्यो। जस्तै जयशङ्करको खुब आउँछ नि अन्तर्वार्ताहरू, त्यो जम्मै पेडवालाले लेखा हो जयशङ्कर भनेर। उनी सत्तामा नरहेपछि जयशङ्करको हालत के हुन्छ त्यही बेला थाहा हुन्छ, उनी आफै गजबले बन्या त होइनन्। त्यस्तै मोदीले चाहिँ के ठाने भने म त यो ठुलो हो, हुन त ठुलो राष्ट्र हो नि होइन, यी सबभन्दा बढी जनसङ्ख्या भएको मुलुक, अनि निरन्तर रूपमा चुनाव चाहिँ भइरहेको मुलुक त हो नि त। आम चुनाव त सधैँ भइरहेछ नि त, नभए त होइन नि त पहिलेदेखि नै। त्यो इमर्जेन्सी पिरियड थियो, इमर्जेन्सीको टाइमपछि नि लगत्तै त चुनावै भयो। यो 1977मा त भएकै हो, 1975देखि 77सम्म झन्डै 2.5 वर्ष इमर्जेन्सी लगाए पनि आम चुनावै भयो, सत्ताबाट बाहिरिनु पर्यो इन्दिरा गान्धी भारतमा। त्यसको बावजुद पनि चुनावको हिसाबले मात्र त निरन्तरता पाएको छ त्यहाँ है। प्रजातान्त्रिक अभ्यासको एउटा मात्र पाटो हो है चुनाव चाहिँ, फेरि न त चुनाव त यहाँ पनि भइरहेको थियो, यस्तो दुर्दशा त हुन्छ भन्ने त नेपालीले आशा गरेका थिएनन् नि। अब त्यस परिप्रेक्ष्यमा मोदीमा चाहिँ अहम चढ्यो, उनका अनुयायीहरूले पनि गजब छ बा, हाम्रो त विश्वकै टप नेता भने हो कि होइन अब देखाइदिनु भए। अब अहिले के देखियो भने यिनी अर्को चाहिँ यिनलाई चाहिँ त्यहाँको कङ्ग्रेसमा सम्बोधन गर्न दिए, पटक पटक अमेरिका गए, हालै पनि बाइडेनले उनलाई स्वागत गरे इत्यादि गर्दाखेरि अब चीन विरोधी अमेरिका नीति, चीनलाई ठेगान लाउनलाई हाम्रो सहयोग जरुरी छ भन्ने मोदीमा भयो। तर मोदीले के बुझेनन् भने उनी प्रयोग हुन्छन् भन्ने बुझेन, हाम्रो सहयोग जरुरी भनेर यिनले आफूलाई माथि भ्रम पाले पनि अमेरिकाले त यिनलाई प्रयोग गर्न खोजे मात्र हो। अब राम्ररी सक्रिय रूपमा उसले चाहिँ प्रयोग किन गराउन सक्दैन भने यदि मोदीले चीनसित जोरी खोजेदेखि अथवा मोदीपछि आउने कुनै सरकारले जोरी खोज्यो भने भारत टुक्रिन्छ। यो चाहिँ सबैले मनन गरेर बसे हुन्छ। लेखेर राख्नु भने लेख्ने आजकल झन्झट मानिसके डिजिटल युगमा, त्यस कारणले मनन गर, टुक्रिन्छ। र यसका केही सङ्केतहरू चाहिँ मणिपुरमा पहिल्यै थियो। मैले त यहाँ पोरै भने हो नि त, ए मणिपुरमा यस्तो भयो भनेर भनिरहेको हो। अब अहिले के देखियो भने नागाल्यान्डमा विद्रोहीहरूको आवाज फेरि चर्किन लागेको छ। मिजोरामको त्यहाँको चिफ मिनिस्टरले हालै मात्र गएको बर्खामा अन्तर्राष्ट्रिय मञ्चमा गएर र उनीहरूको वेबसाइटमै राखेको छ, तीन तीनवटा मुलुकका शासन मुनि एउटै समुदाय रहन सक्दैन, एउटा समुदाय छ, तीन राष्ट्रले चाहिँ शासन गरिरहेछन् भन्दाखेरि उसले बङ्गलादेश, म्यानमार र भारतलाई भने हो। समुदाय यहाँ छ भन्दाखेरि हाम्रो समूहलाई चाहिँ छुट्टै राज्य चाहियो भन्न खोजे। उनको भन्न चाहिँ एउटैले चलाउन सक्दैन, एउटा समूह तीन तीनवटा राज्य अन्तर्गत हुन सक्दैन मात्र भने। अब त्यसको व्याख्या चाहिँ सबैले यसमा सर्वमान्य निष्कर्ष छ के भनेदेखि हामीलाई अब स्वतन्त्रता चाहिन्छ भन्ने। उनी विरुद्ध न स्पष्टीकरण केन्द्रले माग्यो मोदी सरकारले, न कारवाही गर्न नै सकेन। अनि यसबारे धेरैले कुरा उठाए, सामूहिक सञ्जालमा नि प्रशस्त छ, तर यहाँ नेपालको 12 भाइ जस्तै उहाँ पनि यहाँ 20-50 भाइ छन्। ती 20-50 भाइले यसलाई चर्काउन चाहेन, उठाएनन्, मौनै बसे, खासै प्रश्न उठाएनन्। यो त सामाजिक सञ्जालमा आएपछि हो भन्ने स्थापित भयो र उनको वेबसाइटमै राखिरहेको छ। उनले त्यहाँ अन्तर्राष्ट्रिय मञ्चमा दिएको भाषणको कपी त्यहीँ नै छ, अस्तिसम्म मेटेका थिएन। भन्दाखेरि एउटा यो सङ्केत भने मिजोराम भयो, नागाल्यान्ड भयो र अब मणिपुरको कुरा आइसक्यो। अब आसामीहरू त उहिलेदेखि उनीहरूलाई चित्त नबुझेको, आसामबाटै टुक्राएर अरू तिनवटा चारवटा राज्य बनाएको उहिले, ए हामीलाई टुक्राएर पनि त्यस कारण यो भएन। उहाँ कामरूपको नाम त उहाँ महाभारतदेखि आउँछ नि भन्यो, हामी त यति पुरानो राष्ट्र हो, राष्ट्र हो भन्छन् उनीहरू आफूमा त। पहिला विद्रोह पनि गरे दशौँसम्म, पछि मूलधारमा आयो, अब अहिले फेरि चित्त बुझेको छैन। त्यस्तो अवस्थामा उसले जोरी खोज्यो भनेदेखि अमेरिकासित लागेर जोरी खोजेमा चीनले त्यहाँ चाहिँ छुमन्त्र लाउँछ, लाउने नै हो, भारतले गर्दैन। निहत्यामा नेपालीहरूको निहत्या ज्यान जाने गरी माओवादीलाई उकासेर हतियार दिएर के के गर्यो नेपालीहरूले त अनुभव गरिसकेका छ नि, कति दुष्ट छ, ल्याद्रो छ भन्ने त थाहा पाइसकेका छ नि। त्यस कारणले मोदीले ओहो यहाँ यो हिन्दू राष्ट्र भनेर उहाँ अयोध्यामा गएर यहाँ दर्शन गर्दैमा बा यहाँ मुस्ताङमा आएर दर्शन गर्दैमा केही हुनेवाला होइन, किनभने उनी त पापको खानी रहेछन् भन्ने देखियो। नेपालमा के के गर्यो उनले, उनको सरकारले कस्तो कस्तो कुकृत्य नीति अपनायो भन्ने त थाहा भयो नि त। संविधान आएको थियो, संविधान आउने अगाडि त्यत्रो महाभूकम्प नेपालमा गयो, त्यत्रो ठुलो महाभूकम्प, गतिलो सहयोग दिने त कहाँ हो कहाँ हो, पहिला सेनै पठाउनु खोज्यो यहाँ, हाम्रो सेनासित स्वीकृति नलिएर खुरुक्क आयो, सेनासित पनि आमलाई थाहा नै नदिकन त्यहाँभित्र एकजनाको खुरुक्क ल्याएछ त्यहाँ। त्यसैले त त्यो बेलाको प्रश्न चिन्ह छ त्यहाँ कसले के गर्यो भनेर आएर एकैचोटि त उहाँ नगरकोटतिर गएर सामग्री दिने राहत दिने भन्ने लागेको थियो। पछि त्यहाँको जर्नेलले विरोध गरेपछि उनीहरूलाई फर्काए। विरोध कहाँ गरे? आफ्नै केन्द्रमा। यही हो हाम्रो सेनाको कुरो। त्यसकारण ऊ जहिले पनि त्यसरी हस्तक्षेप गर्न खोज्ने, त्यो अवस्थामा अमेरिकाले उसलाई प्रयोग गर्न नसक्ने हो, अब सक्दैन, आखिरी पऱ्यो भने यो मौन बस्छ, निष्क्रिय रहन्छ कि चीनकै समर्थन गर्नुपर्ने बाध्यता हुन्छ रुसले गरेर भन्ने निष्कर्षमा पुगेर उनीहरूले पनि हामी देखाउँछौँ अब यसलाई एकातिर राम्रो छ भन्ने भारतीय बुद्धिजीवीहरूले होइन अमेरिकाको त ठिक छ, उनीहरू प्रजातन्त्रवादी राष्ट्र इत्यादि भन्यो। उनीहरूलाई यसो थामथुम मात्र पार्ने, भ्रममा पार्ने, आफ्नो रणनीति अगाडि सार्ने भन्ने क्रममा अमेरिका र अब क्यानाडा विश्वको सबैभन्दा ठुलो बोर्डर त उनीहरूकै छ नि। अब त्यत्रो नजिक भएका रहेका मुलुकबाट पहिला चाहिँ भारतीय मूलका सिख निज्जरको हत्या भयो। त्यो हत्या हुने बित्तिकै शङ्का चाहिँ गरे, तर केही समयपछि क्यानाडाली सरकार मुख्यतः प्रधानमन्त्री ट्रुडो आफैले भारतीयहरूको भूमिका छ यो सिख नेता मर्नुमा भन्यो। अब त्यो सिख नेता त स्वतन्त्र खालिस्तान हुनुपर्छ भन्ने हो। अब खालिस्तानको मुद्दा त भारतमा भएको 40 वर्ष भइसक्यो। त्यही मुद्दाबाट त इन्दिरा गान्धीको हत्या भएको, त्योभन्दा अगाडि उनले भारतको अमृतसरको त्यो गोल्डन टेम्पलमा सेना पठाइन्। यो त एकदम यस्तो किसिमको कुकर्म गर्न नहुने हो भने उनीहरूले। अनि लामा कुराहरू भए अनि उनको हत्या पनि भयो होइन। अक्टोबर 31 तारिक 1984 मा भएको हो नि त उनको हत्या त होइन। त्यस्तो स्थिति भएपछि यहाँ त गए। अब नेपालीहरू त्यहाँ नेपाली मूलका भारतीयहरू पनि मिसिएर नेपाल विरुद्ध आन्दोलन गर्न बेलामा 46 सालको पूर्व सन्ध्यामा पनि, 63को पूर्व सन्ध्यामा पनि बाह्रखम्बा अगाडि हाम्रो दूतावास अगाडि उनीहरूकै प्रेरणाबाट त्यहाँ आन्दोलन मचिरहेको हुन्थे। अनि त्यो त अरू मुलुकले नै गर्न दिन्छन्, हात हतियार लिने होइन, विरोध गर्न पाइन्छ। हामी कहाँ गणतन्त्र आउनुपर्छ भन्न नि पाइन्छ, राजतन्त्र चाहिन्छ पनि भन्न पाइन्छ, फ्यासिजम चाहिन्छ भन्ने नि पाइन्छ उनीहरूका। अनि त्यस्तो अधिकार हो। अनि यहाँ पनि त्यो यो खालिस्तान चाहिन्छ भन्नुमा हामीले त आपत जनाउनु पर्ने छैन उसले भन्यो। यिनीहरूले खुफिया एजेन्सी प्रयोग गरेर केही अधिकारीहरू अरू अधिकारीहरूको पनि मिलोमतोमा उसको हत्या भयो। हत्या भएपछि उसले फेरि अर्को विज्ञप्ति जारी गर्यो, भारतीयहरूले होइन इत्यादि भनेर। सिर्फ भारतीय मिडियामा मात्र आयो, अरू मिडियामा चाहिँ होइन भन्ने न्युजै आएन। त्यसपछि त्यहाँको प्रधानमन्त्री ट्रुडोले हामीले विशेष सूत्रबाट थप पुष्टि गरिसक्यौँ कि निज्जरलाई मार्ने भारतीय अधिकारी हुन् भनेर उसले भन्यो। र त्यो भनेको अमेरिकाको सिआइएले थप पुष्टि गरेछ। र भारतीय दूतावासमा, क्यानाडा स्थित भारतीय दूतावासमा रहिरहेका बालवाला भारतीय कर्मचारीहरूको नाम पनि लियो। उनीहरूलाई तुरन्त तिमी हट यहाँबाट भने देश निकाला गरे हो, हट भने देश निकाला गर्यो भने तिनीहरूको पनि त्यहाँ हात छ भन्न खोजेको हो। र एकजना त उहाँ इन्डियामै छन्, उनले चाहिँ मूल हत्यारा चाहिँ उनी हुन्, हत्या गर्ने नै चाहिँ भनेर उनीहरूले त वारेन्ट जारी गरेको छ। दुईवटा हो। त्यसको केही समयपछि अमेरिकी अधिकारीहरूले नै भारतीयहरूले अमेरिका स्थित सिखहरूको हत्या गर्ने प्रयास गरिरहेछन्, षड्यन्त्र बुनिरहेछन् भनेर उसले त न्युजै दियो, मिडियामा आयो। अनि बुर्लुक्क उफ्र्यो, भारतीयहरूको मिडियामा मात्रै आयो, यस्तो लान्छना लाउने, आरोप लाउने भनेर। नेपाल विरुद्ध आयो के भन्थे यी मिडियाले, नेपाल के भएको, भारत विरोधी पनि भयो, अहिले त अमेरिका विरोधी यस्तो गर्न लाग्यो भन्थे। तर यहाँ उसले दियो त्यसै त भन्दैन नि, एउटा सानो राष्ट्रमाथि त आरोप लाउन सक्दैन, भारतलाई त कम्प्लिटली चिढाउन त चाहँदैन ऊ नभएको कुरो, दुइटैले त्यसो गरे। अब यसै गर्दाखेरि पछिल्लो समय हिजैकै मितिमा मात्र भने अब यही 6 गते मात्र अमेरिकाले मोदी निकटका व्यापारी, जस्तै नेपालको केसमा योभन्दा अगाडि एमाले निकटका व्यापारी विनोद चौधरी र हाल नेपाली कङ्ग्रेसका सांसद निकट भन्नु पर्यो विनोद चौधरी जस्तै भारतमा चाहिँ अडानी जसको 2000 भारु करोड छ, 2000 होइन 200 अरब भारु रकम भएका उनी करिब करिब सेकेन्ड रिचेस्ट मान्छे हुन् त्यहाँ भारतका। अब उनकोबाट दुरुपयोग गर्यो भनेर त्यहाँ अपोजिसनहरूले यहाँ वर्षौँ भइसक्यो अडानीले मोदी निकट रहेको फाइदा लिइरहेछन्। अनि उनी अनुकूलको त्यहाँ ठेक्कापट्टा लिँदा दिँदा पनि शर्तहरू राख्दाखेरि उनी अनुकूलको भयो भन्ने त्यहाँ गुनासो गर्दै आएथे, आलोचना गरिरहेथे, अनेक किसिमको आरोप लगाइरहेथे। तर उनी फस्टाफस्टै थिए, उनको सेयर बढाया बढै थियो, 100% भन्दा बढी उनको सेयरको भाउ बढाएको थियो थोरै अवधिमा मात्र। गर्दाखेरि यो कसरी हो भनेर उनीहरूले कुरा गरिरहेको बेलामा अमेरिकाले अहिले अमेरिकी कम्पनीहरूलाई प्रभाव पार्नको लागि अमेरिकी अधिकारीहरूलाई घुस खुवाउने, प्रलोभन दिने काम यिनले गरे, मनी लन्डरिङमा पनि यिनी इन्भल्भ छन् भन्ने किसिमको सङ्केत दिएर वारेन्ट जारी गर्यो मङ्सिर 6 गते यही हप्ता। त्यो गरेपछि अब यहाँ त त्यसै चिल्लावट गरेर त भएन। त्यसपछि त्यही दिन मङ्सिर 6 गतेकै दिन एकै दिन संयोग पर्न गयो केनिया, जहाँ चाहिँ भारतीय मूलका केनियालीहरू नागरिकै भएर बसेका छन्, 1 लाख छन् त्यहाँ। ती नै अब त्यहाँ त ठुल्ठुला प्रोजेक्ट ल्याएर छन्, मोदी निकट भएकोले त्यहाँ ठुलै प्रोजेक्ट यिनले हडेपेका, तर साह्रै चर्को मूलमा गरेर छन्, ती प्रोजेक्टहरू ल्याएर छन्। त्यो महँगो भयो, सेतो हात्ती भयो इत्यादि भनिरहेको थिए, त्यो भनेको लामो अवधि भइसकेको थियो। अब मङ्सिर 6 गते नै अमेरिकाले जुन किसिमले वारेन्ट जारी गर्यो अडानी विरुद्ध, त्यही दिन केनियाली सरकारले रद्द गरिदियो। अरबौँ अरबौँको प्रोजेक्ट हो त्यो, रद्द गर्यो भने यो महँगो भयो, पर्ता पर्दैन हामीलाई भनेर अहिलेसम्म उनीहरूको केही खर्च भए त्यो गयो, तर अडानीको पनि ठुलो लगानी छ, खत्तम भयो। असोमा भन्दाखेरि मोदीमाथि जान्छ यो त उनी निकटका भन्ने सबले बुझ्या। जस्तै पोहोर साल मात्र एनडीटिभी, धेरैले चाहिँ अरू टेलिभिजनभन्दा एनडीटिभी अलि स्वतन्त्र छ भनेर मान्थे भारतीय टेलिभिजन च्यानललाई, तर यिनले सबभन्दा बढी सेयर किने, होस्टाइल टेकओभर भन्थे। उनले चाहिँ अनेक त्यहाँ किसिमले षड्यन्त्र गरेर लिए भन्न खोज्या हो। त्यो लिएपछि उनकै हालीमुहाली भयो। अनि हामी स्वतन्त्र हुनुपर्छ भन्ने नाम चलेका वर्षौँदेखि त्यो टेलिभिजन च्यानलमा रहेका, सुरुवातदेखि रहेका पनि केहीले चाहिँ छोडे नै, हामीलाई बरु जागिर चाहिँदैन, यस्तासित हामी बस्दैनौँ, किनभने यो त गोदी मिडिया हुन्छ, मोदी मिडिया, मोदीको समर्थन गर्नलाई गोदी मिडिया भने हो। अङ्ग्रेजीमा ल्यापडग भन्छन्, ल्यापडग भने ल्याबमा यहीँ राख्ने, कुकुरलाई यसरी राख्ने भनेर भने, अनि ल्यापडग हुनुहुन्न जर्नलिस्टहरू भन्ने त भनाइ नै छ नि त। त्यो गरे भने मुख्य कुरो उनलाई त्यस्तो किसिमको आरोप लाग्ने, वारेन्ट जारी हुने बित्तिकै आम भारतीयहरूमा चाहिँ के जान्छ अब भने, ओहो हाम्रो नेता त खत्तम। अनि त्यसपछि के भयो, अब यसै साल गएको जनवरीमा त हो नि उहाँ चुनावको अभियान सुरु भयो, चुनाव भयो विभिन्न चरणमा, अनि मेजोरिटी आउँछ, मेजोरिटी त पक्का म बीजेपीले एक्लै नै मेजोरिटी ल्याउँछ, सम्भवतः दुई तिहाई नै ल्याउँछ, र उनको कोलिसन पार्टनरहरूको सहित त 2/4 3/4 नै हुन्छ। 3/4 भएपछि संविधान संशोधन गर्ने अनेक किसिमको तानामाना बुनिरहेको थिए सार्वजनिक रूपमै। तर आउने बेलामा बीजेपीको बहुमत त के, बीजेपीका पार्टनरसहितको कुल सङ्ख्या हेर्दाखेरि बल्ल बल्ल बहुमत आउला जस्तो हो, बहुमत आएन। अन्त उहाँ नीतिश कुमारसित नि मिल्न पर्यो, उहाँ एआइडिएमकेसित नि मिल्न पर्यो नि दुईटा दल, अनि मात्र आयो। भनेपछि छवि गयो। अनि त्यही बेलामा कत्रो न भोट आउँछ भनेर उनले हतार हतार गरेर त्यहाँका शङ्कराचार्यहरूको विरोध हुँदाहुँदै मन्दिर पूर्ण रूपमा बनिसकेपछि मात्र प्राण प्रतिष्ठा गर्नुपर्छ, नत्र हुँदैन भन्दा भन्दै तिनीहरूलाई भनाइ लतारेर अयोध्यामा यिनले त्यो कार्यक्रम राखे। अनि उनी कति रहेछन्, यिनको त्यहीँबाट चरित्र देखिन्छ। यिनी त फिस्टे थिए। अब त्यो बेलामा यिनीभन्दा त 20 वर्षभन्दा बढी उमेर भएका लालकृष्ण आडवाणी दशकौँसम्म उनी सांसद भएका र दलको अध्यक्ष पनि, उनको अब आडवाणी अध्यक्ष भएकै 35 वर्ष 40 वर्ष भयो अहिले, 35 वर्षभन्दा बढी भएको छ। उनी प्रतिपक्ष दलको नेता पनि थिए, पार्टीको अध्यक्ष पनि थिए बीजेपीको। त्यस्तो हुनेलाई पछिल्लो समयमा उनले ठाउँ दिएनन् र त्यहाँ अयोध्यामा पनि लगाएन। उनले पहिले नै सोध्ने अगाडि नै उनको स्वास्थ्य ठिक छैन भने व्हिलचेयरमा लान सक्दैनन्। यिनले भेट्न गयो बेला जहिले नै उठेर यिनलाई चाहिँ आदर गरेर उहाँ कोठाभित्र प्रवेश गराएका छन् भने व्हिलचेयरमा त मजाले सक्थे नि त। यिनले त्यहाँ गऱ्यो भने क्रेडिट उनलाई जाला, मिडिया अटेन्सन उनीमाथि जाला। किन यस्तो धार्मिक कार्यक्रमहरूमा त जो पाएको उमेरको छ, जो 90 वर्ष नागिसकेको छ, त्यस्तो मान्छेलाई त विशेष आदर गर्छन्, यिनले पनि आदर गर्नुपर्ने हुन्छ। सबै पब्लिक अटेन्सन आफैमाथि जाओस्, सारा टेलिभिजनको क्यामेरा आफैमाथि जाओस् भनेर अरूलाई त्यहाँ छिर्न नदिएको। त्यहाँ भित्री प्राङ्गणमा त आफ्ना दलका नेताहरूलाई पनि पछाडि राखे, आफू मात्र भन्ने, यति आत्मकेन्द्रित व्यक्ति रहेछन् उनी भन्ने देखियो। त्यो सबै देखिसकेपछि अनि अयोध्यामा नै त्यत्रो गर्दा पनि चुनाव हारे, उनको दलले ल्याउन सकेन। युपीमै कम भयो। अनि युपीमा उम्मेदवारहरू छान्दाखेरि पनि योगी आदित्यनाथले दिएको लिस्टमा अधिकांश हेरफेर गरे। हेरफेर गर्नेमा अमित शाह र यिनी, अमित शाहको प्रस्ताव यिनले समर्थन गर्ने, अनि त्यो हार्नेहरूमा नि अधिकांश यिनीहरूकै लिस्टमा जो राखेका थिए तिनीहरू नै हारे हुन्। त यो त अब पार्टी माझमा नि गयो, कार्यकर्ताहरू पनि अहिले चाहिँ अब फ्रस्ट्रेटेड भए। अनि आम भारतीयहरूमा पनि अब यिनले त अब अर्को चुनाव भइन्जेलमा 15 वर्ष हुन्छ, कति सत्तामा बस्ने, अन्तर्राष्ट्रिय छवि गयो, चीन अगाडि आएछ, यिनका पेट मिडियाले चीन खत्तम भयो खत्तम भयो भन्दैमा खत्तम भएको छैन। अर्को कुरो हामीले एउटा चीनको के सम्झिनुपर्छ भने चीन पछिका 25 भन्दा बढी राष्ट्रहरूको जति उनीहरूको इकोनोमिक ग्रोथ जति छ त्योभन्दा बढी यिनीहरूको छ, यिनको बढी छ। 25वटा भने त्यहाँ भारत, बेलायत, फ्रान्स, जर्मनी सहितका कुरा गरे। 25 भनेपछि थर्ड, फोर्थ, फिफ्थ, सिक्स, 25औँसम्म उसको त त्यति छ। अब अमेरिका झन् चीनभन्दा त अहिलेसम्म टटकार रूपमै अगाडि छ, उसको इकोनोमी त्यति बेटर छ भन्न खोजेको हो उसको। अब कहिले पुग्ने भारत त त्यहाँ 25 दोबर अरू सहित छ, ऊ कहिले पुग्ने हो? चाहिँ पुगे हुँदैन नि। एउटा चाहिँ आत्मसम्मानको लागि हामी पनि अगाडि बढिरहेछौँ, आउँछौँ त भन्नुपर्छ। नेपाल झन् कति मुनि छ, हामी नेपाल त रहँदैन, हामी त भन्दैनौँ नि, उसले पनि नभन्नु एउटा हो। तर धरातलीय मूल्याङ्कन त गर्नु पर्यो नि, उसले गर्न सकेका छैन। त्यसैले यदि भोलि उसको सरकार गयो भने अर्को सरकार चीनसित समदूरी राखेर मात्र काम गर्यो भने पनि वाह वाह पाउँछ उसले चाहिँ, किनभने चीनको निकट भएर चीनले चाहिँ यदि उसलाई च्याप्न खोजेको छ, चीनले उसको सीमा मिच्याएको छ भने उसले त दाबी छोड्दैन। त्यस्तो छ भने उनीहरूले त त्यहाँ एक आपसमा त लान्छना लगाइरहेछ नि त, आरोप प्रत्यारोप त छ नि त। तर त्यो संवाद हुँदै जान्छ भनेपछि त्यो अलिकति क्वाइट हुनसक्छ। अनि यो त हेरे हेरे अनि त बीजेपी झन् पछाडि हुन्छ। हामीले चीनसित त यस्तो सम्बन्ध सुधार्यौँ भन्छ अनि यिनले चाहिँ 10 दोबर घटाएको भए अर्कोले 5 दोबर मात्र बढायो भने पनि पहिलाभन्दा त स्थिति कमजोरै हुन्छ। कमजोर भए पनि नि चीनसित जोरी पनि खोजेका छौँ, तर एउटा वर्किङ रिलेसनसिप चाहिँ छ भन्ने हुन्छ इत्यादि भएकोले बीजेपीको हालत दिनदिनै खस्कँदैछ। यिनले उतार्नको लागि नेपाल जस्तो राष्ट्रसँग जो चाहिँ साँच्चीकै शान्तिप्रिय, नेपालमा अशान्ति आएको, आजकल चाहिँ नेपाल शान्तिप्रिय मुलुक भनेर भन्न छोडे नि 63 पछि। पहिला त जहिले पनि हामी शान्तिप्रिय देश भनेर सबै मन्त्रीले भन्थे, उहाँ सरकार प्रमुखहरू जाँदा नि राष्ट्र जाँदा नि अरूले पनि त्यही भन्थे, के भन्नु पऱ्यो कि यो भनिदिएपछि नेपालीहरू मक्ख पर्छन् भनेर शान्तिप्रिय रे देश नेपाल भन्थे। अहिले त भन्दैनन्, अहिले त बेङ्गा हाने जस्तो हुन्छ, ल नेपाल शान्तिप्रिय देश, अनि कसले गरायो त यो अवस्थामा पुर्याउनलाई भनेदेखि त यही दलहरूले हो। त्यसमा प्रमुख पात्र त पुष्पकमल दाहालको माओवादी नै हो, अनि अरू उनका मतियार एमाले र नेपाली काङ्ग्रेस। त्यो अवस्थामा मोदीले भारतलाई चाहिँ भारतको अवस्था खस्काउनमा ठुलै योगदान पुर्याए, अझ खस्किन्छ, अरू अगाडि आएको हुन्छ। अनि यिनीहरूले अनि भारतले नेपालमा चाहिँ अब त्यत्रो भूकम्प गएको बेलामा पनि संविधान अरूले बनाइरहेको बेला पनि संविधान रोग नभएदेखि उहाँ आर्थिक नाकाबन्दी गर्छु भने नाकाबन्दी लगायो उसले चाहिँ। त्यसरी लाउँदाखेरि अन्तिममा यो त नहुने रहेछ, असह्य हुने रहेछ भन्दाखेरि रणनीतिक किसिमले त्यहाँको सेनाले भन्यो भनेर लिक गर्यो, अरू कुरा लिक गरे हुँदैन नि, गरेर उसले चाहिँ यो त नेपाल जस्तो राष्ट्रलाई यसो गर्नुहुन्न, दुश्मनको व्यवहार गर्नुहुन्न भन्यो भनेर अखबारमा यो समाचार लिक गराएर क्रेडिट लिन खोजेको हो। तर भारतीय सेना पनि आदेशपालक हो, सरकारले जे भन्यो त्यही गर्ने हो, यहाँको सेनाले जस्तै यहाँको सरकार भ्रष्ट भयो भने उसको आदेशपालक हामी हौँ भन्नै पर्यो। उसले संविधान यही छ, हामीले संविधान अनुसार अगाडि बढायो भन्छ उसले चाहिँ, अरू गर्दैन। अनि यदि नेपालमा, त्यसैले त भन्छु, नेपालमा परिवर्तन हुन लाग्यो, त्यो परिवर्तन हुन लाग्दाखेरि अब चाहिँ अर्को बाटो छैन, हुने नै भयो भने एक्का बन्नको लागि चाहिँ सेना प्रवेश गर्छ।
त्यो बेलामा चाहिँ गर्नुपर्ने स्थिति आउँछ। तर पक्का जित राम्रो छ भनेपछि जस्तै यहाँ कुनै मन्त्री वा उहाँ राष्ट्राध्यक्ष, राष्ट्रपति वा प्रधानमन्त्री कहीँ जानु पर्यो भने पहिले सेक्युरिटीको कुरा हेर्छ ओर्छ, अनि ठिक्क छ भनेपछि अनि प्रमुख उहाँ पाहुना अगाडि आउँछन् नि कोठाभित्र वा त्यो भेन्यूमा मञ्चमा पुग्छन् नि। यहाँ पनि सबै ठिक माहौल ठिक भएपछि अब चाहिँ हामी जितौरी खानलाई आउँछौँ भनेर सेना आउँछ, देखा पर्छ। त्यस्तो माहौल हुँदाखेरि अब भारतमा चाहिँ भन्ने बेलामा चाहिँ के भन्ने गरेको छ भने तिम्रो अगाडि उत्तरमा त्यत्रो लामो बोर्डर छ तिब्बतसँग, अनि तिमीहरूको हामीलाई त नेचुरल ब्यारियर त तिमीहरू नै भइदियो नि चिनका विरुद्ध, अनि त्यहाँ हामीले सेनै राख्नु परेन। उहाँ हामीलाई लद्दाखमा कत्रो आपत छ, त्यहाँतिर त उहाँ 5 लाख जति हाम्रो सेना त्यहाँ तैनात छन्, वर्षौनी सयौँजना मर्छन्, यो त हामीलाई परेन भन्छन्, हो हो जस्तो हुन्छ। तर ऐन मौकामा त्यत्रो स्याङ्सन लाउँदा कहिले बोलेनन्, हाम्रो इपिजीको रिपोर्ट कहिले लिएछन्, यसले गर्दा चाहिँ नेपालीहरूको मनोभावनामा यस्तो हुन्छ भनेर डिफेन्स अन्तर्गत आउँछ, नआउने होइन, उनीहरूले आफ्नो विचार दिन सक्छन्, खोइ त इपिजीकै रिपोर्ट लिएन, बोर्डर क्लोजै गर्नुपर्छ। र नेपालीहरूले यदि यत्रो युग आयो, यत्रो युग भने परिवर्तनको युग, विश्वमा वर्ल्ड अर्डरै चेन्ज हुने टाइममा त्यो 1950 को सन्धि असमान सन्धि हो, यो चाहिँ यसमा परिमार्जन गर्नुपर्छ भनेर बोर्डर क्लोज गर्नै पर्छ। अनि दुवै देशमा एउटाको नागरिक अर्को मुलुकको नागरिकलाई समान अधिकार दिने भन्ने रोक्नै पर्छ, रोक्नै पर्छ। यो रोकेन भने अन्ततोगत्वा नेपालको पहिचान हट्छ। अहिले बेलायतमा पनि, अमेरिकामा पनि, फ्रान्समा पनि, जर्मनीमा पनि, फिनल्यान्डमा पनि, डेनमार्कमा पनि, नर्वेमा पनि यो चाहिँ औपचारिक रूपमा, सार्वजनिक रूपमा र स्विडेनमा पनि यिनीहरूले हाम्रो पहिचान जाने भयो। जस्तै बेलायतीहरूले हाम्रो इङ्ग्लिसनेस हट्ने भयो यो अरू यो इमिग्रेन्ट्सहरूको कारणले, आप्रवासीहरूका कारणले भनिरहेछन् है, त्यहाँका प्राज्ञहरूले भनिरहेछन्। भन्दाखेरि भोलिका दिनमा उनीहरू त राइटिस्ट बन्ने भए, नेसनलिस्ट भनेपछि अब त राष्ट्रवाद भनेपछि इज्जतको शब्द हुने भयो। अब चाहिँ त्यस्तो गर्दाखेरि यहाँ नेपालमा पनि भोलिका दिनमा त आउने हो, बोर्डर त क्लोज गर्ने हुन् नहुने, हामीलाई फाइदा छ भने तिमीलाई किन चिन्ता त, हामीलाई बेफाइदै होस् न, बोर्डर क्लोज गर्नु नि त। त्यो इपिजीको रिपोर्ट नल्याए त्यही कारण पछि हिसाब गरे, पछि अरूले के के भने पहिला थाहा त उनीहरूलाई ब्रिफिङ थियो नै, अनि लिन नखोज्यो त बोर्डर क्लोज गर्ने भनेर। अनि त्यहाँको युपीका कैयौँ व्यापारीहरू त यहाँ चाहिँ कमसलको सामान दिने, हाम्रो त क्वारेन्टाइन स्वारेन्टाइन भने कहिले सुन्नुभएको छ र? छैन नि। हाम्रो चाहिँ उसलाई त्यहाँ बढी हो कि क्वारेन्टाइन भनेर यहाँ खाद्य पदार्थहरू क्वारेन्टाइनमा राखेका छन्। यहाँको त्यो विनोद चौधरीले त बोल्दैनन्, सिएनआई उहाँ तयार गरे पनि यहाँको उहाँ फेडरेसनले पनि कुरा गर्दैनन्, च्याम्बर्स अफ कमर्सले गर्ने हुती छैन, बोल्दैनन् उनीहरूले चाहिँ। अनि त्यसकारण यो चाहिँ राष्ट्रवाद जताततै बढ्या छ। यो जम्मै यदि मोदी सरकारले कमसेकम नेपालसँग चाहिँ मैत्रीपूर्ण व्यवहार गरेदेखि गर्नु पनि पर्ने हो। हाम्रो त आँटै गरे पनि उसका विरुद्ध के गर्न सक्छौँ र? हो, चीनलाई पनि केही ठाउँ दिनुपर्छ भनेर त दिनैपर्छ, किन नदिने? स्वतन्त्र राष्ट्र उसका विरुद्ध, भारतको विरुद्ध पो हामीले चीनलाई बढावा दिनुहुन्न, न त किन नहुने? उसलाई अप्ठ्यारो, जे कुरा नै अप्ठ्यारो, त्यत्रो ठुलो राष्ट्र युनाइटेड नेसन्समा चाहिँ हामी स्थायी सदस्य हुनुपर्छ, भिटो पावर हुनुपर्छ भन्ने, यहाँ न श्रीलङ्कासित उसको राम्रो सम्बन्ध, न मालदिपसित राम्रो, न पाकिस्तानसित। अनि बङ्गलादेश र पाकिस्तान त अहिलेकै किसिमले अगाडि बङ्गलादेश बढ्यो भने बढीमा 3 वर्ष, नत्र 2 वर्षमा उनीहरूको सम्बन्धमा निकै न्यानोपन आउँछ। आन्तरिक रूपमा आउन थालिसकेका छ, तर बाह्य शक्तिहरूले र बाह्य विश्वले पनि अब निकट भविष्यमै देख्छ त्यहाँको सम्बन्ध फरक हुन्छ र उनीहरू दुईटा मिलेपछि है अनि भारतलाई गाह्रो हुन्छ। अहिले बङ्गलादेशीहरूले त्यहाँका विज्ञहरू, त्यहाँका बुद्धिजीवीहरू केहीसित मेरो सम्पर्क छ, हालै मात्र भयो, उनीहरू के भन्छन् भने ऊ बेलामा बेलायतीहरू जाँदाखेरि यो पाकिस्तान र भारतको कुरालाई लिएर त नेहरूले जे भन्यो त्यही बेलायतीहरू मान्ने, माउन्ट बेटन मान्ने, अनि माउन्ट बेटनले मानिदियो एउटा खोज जस्तो राखेर प्राकृतिक स्रोत अति कम भएको, जनसङ्ख्या अति भएको त्यस्तो मुलुकलाई यति मात्र उहाँ भूभाग दिएर भने अरू भूभाग दिनु पर्थ्यो भने उसले चाहिँ है त्यो दिएर बाँच्नै गाह्रो हुने गरी राख्यो। भनेपछि त यसले के पुष्टि गर्यो भने जुन किसिमको पाकिस्तानीले शोषण गरे पूर्वी पाकिस्तान भने अहिलेको बङ्गलादेश, त्यो हदमा चाहिँ होइन, अन्याय त गरेकै हो, त्यो बेला नगरे त होइन है। एउटा समूहले अर्को समूह विभिन्न ठाउँमा गरेका छन्, अमेरिकामै गरिरहेछन् अहिलेकै मितिसम्म भनेदेखि। तर अहिले त्यहाँका बुद्धिजीवीहरूले भन्न थालेपछि त ए त्यस्तो त रहन्छ भन्दाखेरि अब अहिले यत्रो वर्ष भयो, 1971देखि यत्रो 55 वर्ष हुन लागिसक्यो, 53 वर्ष भइसक्यो है। अब त्यतिको बेलासम्म त कति राम्रो हो नराम्रो लेखाजोखा गरे, यहाँ महेन्द्रको बथाइ गरे जस्तै त्यहाँ चाहिँ पाकिस्तानले गरेको अन्यायभन्दा बढी अनि त्यहाँ यति मारियो उति मारे पनि बढाइ चढाइ गरे हुन्, मार्न त मारे हुन् त्यहाँको सेनाले, रेप गरे पनि हुन्, त्यो फ्याक्ट हो है, लाखौँ पनि मर्या हो। उनीहरूले त्यो बेला लडाइँको टाइममा जहिले पनि कम्तीमा 5 दोबर सङ्ख्या बढाउनुपर्छ, न त 10 दोबर भन्ने संसारको नियमै छ प्रोपागन्डामा। अब यहाँ के भने त अहिले भन्दाखेरि अब अहिले आउँदाखेरि अरूहरूले चाहिँ 2 लाख जति मऱ्यो, 2 लाख पनि त आखिर मान्छे कम हो, 2 लाख मर्ने, कसैले 2.5 लाख भने, कसैले 1.5 लाख, भारतीयहरूले आजका मितिसम्म 30 लाख मारिए भनेको छ, पाकिस्तानले मार्यो भनेको छ, त्यो प्रोपागन्डालाई गरे हो। त अहिले बङ्गलादेशीमा त्यस्तो परिवर्तन आउँदा नेपालमा विभाजित होला, विभाजित भयो भने चाहिँ जो राष्ट्रवादी छैन अरूलाई त सखा पार्छन् ती शक्तिले, किन विभाजित भयो भने उनीहरूमा बढी आत्मविश्वास हुन्छ, आत्मबल हुन्छ र मुलुक विभाजित भएपछि त के त उपाय भने राष्ट्रवादीमा आम नेपालीले विश्वास गर्छन्, यो त दलाल हो भन्छन् नि त। अरू त अहिलेका कैयौँ दलका नेताहरू त दलालमा परिणत हुन्छन्, भोलि त यिनीहरूका नाममा रहेका यो त परिवर्तन यहाँ भयो भने नेताको नाममा रहेको कुनै पनि कोष वा फाउन्डेसन वा एनजिओलाई समर्थनै गर्नुहुन्न राज्यले। आफ्नो नाममा आफ्ना बाउलाई का नाममा कोहीका त सन्तति नै होलान्, आफूभन्दा अगाडि मरे होलान्, आफ्ना सन्तानहरू उनीहरूको नाममा राखे राज्यले एक पैसा दिनुहुन्न, कुनै पनि नेताकोमा कुनै पनि एउटा एक फुट्टी दिनुहुन्न, किनभने तिनीहरूको पारिवारिक सङ्घ संस्था जस्तो भए राज्यले पैसा दिने, दोहन गर्ने, अनि वर्ष एकचोटि उहाँ श्राद्ध गर्न छोडेर पिण्ड दिन छोडेर अनि उनीहरूले चाहिँ उहाँको यत्रो त्याग गर्नुभयो, उहाँले प्रजातन्त्र ल्याउनलाई लोकतन्त्र ल्याउनलाई भनेर राज्यले खर्च गर्नुपर्ने। तिमीहरू सबैलाई भनेको जुन जुन नेताको, चाहे पूर्व प्रधानमन्त्रीहरू हुन् चाहे कुनै पनि हुन्, दिनुहुन्न। राम्रो योगदान गरे भए आफ्नो शैक्षिक सामग्रीमा राष्ट्रको त अरू पनि त एभेन्युजहरू छन् नि, त्यहाँबाट सम्मान चाहिँ दिनुपर्छ। नत्र दुई तिनजनाले राम्रो काम गरे होला, अरूको त यहाँ कसैको लोग्ने कसैको उहाँ नातेदार कसैको दाइ पर्यो भन्दैमा दिनुपर्छ भन्ने छैन। नत्र गिरिजाप्रसाद कोइरालालाई त्यसै उहाँ मरणोपरान्त नेपाल तारा कुन चाहिँ नि पुस्ने
इन्डिया अहिले जुन सङ्कटमा परेको देखिन्छ, खास गरी दोहोरो नीतिका कारणले गर्दा, अब सिमाना जोडिएका छिमेकी राष्ट्रहरूसँग कुनै राष्ट्रहरूसँग पनि उसको सम्बन्ध राम्रो छैन। नेपालमा जसरी पश्चिमाहरूले चाहिँ मिडियाहरूमा लगानी गरेको छ, इन्डियामा अझ यहाँको भन्दा दोब्बर तेब्बर देखिन्छ। इन्डिया अहिले यस्तो अप्ठ्यारो ठाउँमा परेको देखिन्छ। अमेरिकाको नीतिको एगेन्स्टमा जाँदाखेरि अमेरिकाले चाहिँ इन्डिया टुक्राउने गतिविधि त्यहाँ सुचारू गरिदिन्छ, पछिल्लो केही सुचारूहरू पनि भइरहेका छन्।
हो।
अब इन्डियासँग चाहिँ नेपालको प्रत्यक्ष सिमाना जोडिएको हुनाले इन्डिया अस्थिर हुँदाखेरि, इन्डिया टुक्रिँदाखेरि त्यसमा नेपालमा पनि असर पर्छ भन्ने कुरा छ। इन्डिया अस्थिर हुँदाखेरि नेपालको जो यो व्यवस्था छ, यो सिस्टम छ, इन्डिया हुँदै नेपालमा आएको छ। नेपालमा परराष्ट्र नीति खत्तम भइसक्यो छैन भन्ने खालको चाहिँ यहाँ चर्चा छ।
हो,
त्यस्तो हुँदाखेरि नेपालभित्र चाहिँ के असर हुन्छ?
नेपालमा राष्ट्रवादको विजय हुन्छ र विदेशीहरूको दलाल बनेकाहरू आउट हुन्छन्। मेरो विचारमा चाहिँ उनीहरू आउट हुन्छन् र यसमा चाहिँ राष्ट्रवाद माथि आएपछि नेपालको जायज स्वार्थमा हस्तक्षेप नगरेमा चीन निकट हुन्छ त्यो बेलामा।
आउटै हुन्छ।
अनि भारतीयहरूको त घैँटामा घाम नलाग्ने, त्यो बेलामा ऊ टुक्रिँदा त्यो टुक्रिएका राज्यहरूले नेपालसित सम्बन्ध कस्तो गर्ला भने मलाई लाग्छ अहिले त नेपालको केही पहुँच त थियो नि त, यो 63 अगाडि त 46 साल अगाडि त निकै ठुलो थियो नि। अन्तर्राष्ट्रिय मञ्चमै नेपाललाई त विशेष लबी गरेर समर्थन लिन खोज्थे। त्यसैले त राजा वीरेन्द्रले यो लिस्ट डेभलप राष्ट्रहरूको तर्फबाट प्यारिसमा सम्बोधन गर्न किन पाए त, तिनीहरूको प्रतिनिधि भएर त। त्यो त ठुलो सम्मान हो नि त। अहिले हो र 40औँ वर्ष अगाडि त्यो किन पाए उनले भन्दाखेरि नेपालको परराष्ट्र नीति ठिक भएकोले उनले इन्डियाले पेल्न खोजे, जहिले नि चाइना कार्ड खेले, चाइना कार्ड खेले भन्थे। प्रो इन्डियन लबी र इन्डियाको भरमा बसेका उसको भत्ता खाएका प्राध्यापक र केही वामपन्थी भन्नेहरू थोरै, धेरै होइन, तर प्रजातन्त्रवादी भन्नेहरू त्यो बेलामा उनीहरूको हेरे हुन्छ, त्यो त कैयौँ अखबारमा आछन्। अनि त्यो बेलामा प्रजातान्त्रिक अखबार भनेर चिनिनेहरूले समर्थन गरेर लेखेका छन् उनीहरूले यस्ता कुराहरू। त त्यसैले नेपालमा ती विदेशी दलाल भनेर चिनिएका पात्रहरूलाई चाहिँ गाह्रो हुन्छ। अनि उसले त्यहाँ भारतमा खेल्ने, उसले त्यहाँ खेल्यो कि यहाँ नि खेल्न खोज्छ तर यहाँ सक्दैन। त्यो बेलामा आत्मबल यति बढिया हुन्छ कि त्यहाँ केही अब त्यहाँ विभिन्न कोहीले त सुरुमा त 40 हुन्छ, कोही 45 हुन्छ भन्ने, कोही 27वटा हुन्छ भन्ने, नर्थ इस्ट पर्छ, नर्थ इस्ट भएपछि हाम्रा छिमेकीहरू धेरैवटा हुन्छन्। त्यो धेरैवटा हुने बित्तिकै उनीहरू अलिक कमजोर भए हुन्छन्। कमजोर हुन त हामी त भाले हुनु पायो नि त। अनि हाम्रो मिलिट्री फोर्सको पनि त्यो बेलामा काम लाग्छ। त्यो बेलामा चाहिँ के हो भन्दाखेरि कोस्टारिका मोडल भन्ने ठिक रहेछ कि रहेछ त्यो बेलामा आउँछ। अनि राष्ट्रवादी शक्ति बलियो हुने बित्तिकै अनि सेनामा पनि त्यही अनुसार आज्ञापालक हुन्छ ऊ चाहिँ भन्ने लाग्छ। त्यसैले अब त्यो चाहिँ यदि ऊ टुक्रियो भने उसले जोरी खोज्यो भने मात्र टुक्रिने हो। अनि त्यसमाथि यो नर्थ इस्ट मात्र नसम्झियो, नक्सलाइटहरू यो आजभन्दा 12 वर्ष अघि तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहले नै सार्वजनिक रूपमै भने भारतको सुरक्षामाथि सबैभन्दा बढी खतरा नक्सलाइटबाट छ भने उनले। त्यो भनेको मतलब चीनबाट होइन, पाकिस्तानबाट होइन, नक्सलाइटबाट भने हो। अनि भारतका 2/3 जिल्लाहरूमा नक्सलाइटहरू छरिएका, अहिले तिनीहरू सुसुप्त रूपमा मात्र सञ्चालित छन्। भोलि चीनले त्यसैलाई प्रयोग गरिदिन्छ, त्यसैलाई। अनि उसको विशेष माया गर्ने होइन, अलिकति आँखा झिम्क्याएर उसको समर्थक अहिले पनि छन् रुसका। जस्तै इन्डिया चीनको 1962 भएको त्यो बोर्डर वारको समयमा अनि त्यहाँको कम्युनिस्ट पार्टी टुक्रियो, एउटा प्रो रसियन भयो, एउटा प्रो चाइनिज भयो। सिपिएम भनेको प्रो चाइनिज, सिपिआई भनेको प्रो रसियन। अनि नेपालमा पनि त्यसै गरी प्रो रसियन र प्रो चाइनिज भए। अनि चाइनिज स्कलरसिप चाइनिजवालाले खाने, रसियन स्कलरसिप रसियावालाले खाने भएका हुन्। त्यसै गरी चाहिँ भन्दाखेरि अब अहिले चाहिँ अब दुइटै राष्ट्र चीन र रुस निकट भए, अनि उनीहरूका समर्थकहरू पनि निकट भए र भारतमा सिपिएमले वेस्ट बङ्गालमा 34 वर्ष राज्य गरेको अहिले केही पनि छैन। अहिले त दोस्रो दल अब त पहिलो बन्ला भनेर बीजेपी आएछ, कहाँ गयो धराशायी भयो त? यहाँ त प्रकाश काराट, सुरजित सिंह बार्नाला भनेर उहाँ यहाँ भाषण गर्न बोलाएको थिए नि चाक्सीबारीमा एमाले। अब अहिले त गए, तर तिनीहरू छन्, छरिया छन्, उनीहरूलाई एकजुट बनाउँछ, एकजुट बनाएपछि अर्को राज्य बन्छ।
भनेपछि निष्कर्षमा हामी के भन्न सक्छौँ, इन्डियाको चुनावको नतिजा, ब्रिक्सको सम्मेलन र अमेरिकाको चुनावपछि मोदी अलिकति झस्किए। अब नेपाल हेर्ने, दक्षिण एसिया हेर्ने मोदीको नीतिमा बदलाव आएको हो, केही तलमाथि भएको हो अब चाहिँ?
बदलाव आइसकेका छैन।
हजुर
मोदी झस्किया मात्र होइन है, अब उनी चाहिँ खस्के नै। त्यो खस्किएको कारणले मलाई लाग्छ त्यो राजा ज्ञानेन्द्रलाई पनि एउटा सङ्केत दिएको नेपालीहरूलाई कि अब सम्बन्ध सुधार गर्नलाई नेपालीहरूसँग गर्दाखेरि नेपालीहरूको जे इच्छा हो, नेपालमा जस्तो व्यवस्था हुनुपर्छ त्यो नेपालीहरूकै अधिकार हो।
हजुर।
उनीहरूलाई जुन व्यवस्था रुचि हुन्छ त्यही व्यवस्था आओस् भने हो। भनेको मतलब राजाको पुनर्बहाली भयो भने पनि हाम्रो त्यसमा समर्थन हुने र नहुने हुँदैन, नेपालीले जे रुचाए त्यही नै हुन्छ भन्ने सङ्केत दिया। अनि त्योभन्दा बलियो सङ्केत केही हुनै सक्दैन, बोल्यो भने मात्र। किनभने बोलेर त उनीहरू भन्दैनन्। भुटानको परराष्ट्र नीति पूर्ण रूपमा भारतले हेर्ने हो, सन्धि नै छ, त्यो अधिकार उसले त्यागेकै छैन। त्यस्तो अधिकार हुँदाहुँदै भुटानले पहिलोपटक विदेशी, अब अहिले त यहाँ राष्ट्राध्यक्षै भनेर राजा ज्ञानेन्द्र नबसे पनि उनको उपस्थिति कति सेन्सिटिभ हुन्छ यहाँका मूलधारका ठुला दललाई भन्ने त सबैले बुझेका छन् नि त। त्यो बुझ्दा बुझ्दै उनलाई निम्ता दिनलाई बाटो किन खोल्यो त भुटानलाई? भुटान पनि खुसी भयो। आखिर भुटानी राजपरिवार र नेपालको राजपरिवारको सम्बन्ध चाहिँ आजका मितिसम्म राम्रै छ है भन्दाखेरि उसले त स्वागतै गर्यो र उसले अरू शक्तिहरूलाई, अरू बाह्य शक्तिहरूलाई पनि सन्देश दियो कि हामी नेपालको व्यवस्थाबारे अब इन्टरफेयर गर्दैनौँ भन्न खोज्या हो। र दोस्रो त्योभन्दा महत्त्वपूर्ण, नेपालमा राज संस्थाको पुनर्बहाली हुने सम्भावना छ भन्ने सङ्केत दिया हो। त्यो पुनर्बहाली किन नेपालीहरूमा अब जुन माहौल बनिरहेछ, यहाँ त विभिन्न समूहहरू लागि परेका छन्, निकट भविष्यमा त्यो हुने कि नहुने, यसले अगाडि बढ्छ कि बढ्दैन, वार कि पार हुन्छ कि हुँदैन भन्ने त यही सालभित्रै थाहा त भइहाल्छ नि। हुन्छ कि हुँदैन भन्ने निर्कुल त यो सालभित्र हुन्छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
यो मञ्च दिनुभयो, मेरो हार्दिक धन्यवाद।
Himal Online TV.